त्रिभुवन विश्वविद्यालयका पेन्सनबाट वञ्चित प्राध्यापकहरू करिब 2 महिनादेखि निरन्तर धर्नामा बसेका छन्। कर्मचारीलाई पेन्सनको सट्टा उपदान प्रणालीमा राख्ने सरकारको निर्णयको विरोधमा प्राध्यापकहरू धर्नामा बसेका हुन्। सरकारले आर्थिक वर्ष 2082-83 पछि नियुक्त हुने कर्मचारीका लागि परम्परागत पेन्सन प्रणाली हटाएर योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गर्ने निर्णय गरिसकेको छ। तर त्रिवीले भने 2068 साल वैशाख 8 गतेपछि नियुक्त कर्मचारीलाई पेन्सनको सट्टा उपदान प्रणालीमा राख्ने निर्णय गरेको छ। एक रिपोर्ट।
मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयका पेन्सन पीडित प्राध्यापक तथा कर्मचारीहरू करिब 2 महिनादेखि धर्नामा छन्। सरकारले आर्थिक वर्ष 2082-83 पछि नियुक्त हुने कर्मचारीहरूका लागि परम्परागत पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने निर्णय गरेको छ।
गभर्मेन्ट चाहिँ तपाईँको अहिले पेन्सनको कुरोमा चाहिँ आफ्नो नैसर्गिक दायित्वबाट पछाडि हटेको छ। यो हट्नु चाहिँ हुँदैन। यो वर्ल्ड वार टूदेखि तपाईँको पेन्सन चाहिँ दिने व्यवस्था गरेको र देश गरिब हुँदैमा तपाईँको पेन्सन दिनुहुन्छ भन्ने होइन। अब देशलाई कसरी समृद्ध गराउनु त्यो देशको जसले तपाईँको चुनाव जितेर आएको छ, जसले चाहिँ जिम्मेवारी ल्याएको छ, उसको दायित्वमा हो नि। यहाँबाट यो चिज गर्नु कि हामीले सोध्नु पऱ्यो, हामी तपाईँको दिन्छौँ, यहाँबाट यसरी आउनु पऱ्यो। त्यो भएर पेन्सन राज्यको दायित्व, उता राज्यको दायित्व हो भने यहाँ विश्वविद्यालयको दायित्व हो। पेन्सनबाट तपाईँको सरकार अथवा विश्वविद्यालय अथवा सम्बन्धित अन्य सेक्टरहरू पनि तपाईँको पछाडि हट्न चाहिँ पाइँदैन।
यसको विरोधमा पीडित प्राध्यापक तथा कर्मचारीहरूले धरना दिएका हुन्। आन्दोलन समितिका संयोजक डाक्टर नन्दकिशोर सिंहका अनुसार विश्वविद्यालयको पढाइमा भने असर पारिएको छैन।
हामी यहाँ 3 देखि 4 1 घन्टा मात्रै बस्छौँ, र सबैले आफ्नो क्लास तपाईँको सिद्ध्याएर अनि त्यो पनि आलो पालो, कोही नाइटको हुनुहुन्छ, कोही मर्निङको हुनुहुन्छ, कोही डेटको हुनुहुन्छ, कुनै किसिमको पठन पाठनलाई अवरोध भएको छैन र भविष्यमा पनि हामीले कुनै किसिमको अवरोध कक्षा बहिष्कार टाइपको यसो हामी गर्नेवाला छैनौँ। हाम्रो गभर्मेन्ट र विश्वविद्यालयको ध्यान आकर्षण गर्नैमा केन्द्रित रहेर हामीले कार्यक्रमहरू गर्नेछौँ।
त्रिवीका पदाधिकारीहरूले गएको वैशाख 17 गते राजीनामा दिएपछि त्रिवी यतिबेला कामु नेतृत्वको भरमा चलिरहेको छ। प्राध्यापकहरूले छिटोभन्दा छिटो त्रिवीमा पदाधिकारी नियुक्त गरी आफूहरूको समस्या समाधान गर्न सरकारसँग आग्रह गरेका छन्।
अहिले विश्वविद्यालयमा तपाईँको निमित्त प्राधिकारी हुनुहुन्छ, अस्ति उहाँहरूले बोलाउनु भएको थियो। निमित्त प्राधिकारीलाई चाहिँ कार्यकारी गठन गर्ने राइट छैन। कार्यकारी नभएपछि यो हाम्रो माग सम्बन्ध हुँदैन। हामीले भने अब नयाँ प्राधिकारी आउन् र नयाँ प्राधिकारी सरहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने यो जाने बित्तिकै यो माग पुरा गर्नुपर्छ, नभए यो आन्दोलन जारी रहन्छ। र यस क्रममा मैले अहिले सम्माननीय मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। 52 दिन हुँदाखेरि पनि उहाँले चाहिँ यो प्राध्यापकहरूको यो धरना उहाँको प्राथमिकतामा नपर्नु हामीलाई पनि छक्क लागेको छ। अब कोसँग उहाँले डिलिङ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र अर्थ शिक्षा मन्त्रालयको प्रायोरिटीमा के के छ भन्ने कुरो अब यो बाहिर देखिएको कुरो छ। र उहाँले अहिलेसम्म हामीलाई एकचोटि डकुमेन्ट हामीले बुझाएको थियौँ, त्यो डकुमेन्टको चाहिँ त्यहीँबाट जवाफ लिनुहोस्, त्यहीँबाट गर्नुहोस्। जबकि यो के भन्छ यो पेन्सनको दायित्व नेपाल सरकारको पनि हो, त्रिभुवन विश्वविद्यालयको पनि हो र उहाँको ध्यान आकर्षण भएको छैन। र त्यही भएर अहिले त हामीले विश्वविद्यालयको ध्यान आकर्षण गर्दैछौँ, तर विश्वविद्यालयमा फुल फ्लेज अधिकार सम्पन्न पदाधिकारी नभएको खण्डमा उहाँले पनि कमसेकम माग के हो कसो हो चासो त राख्नुपर्ने हो, तर उहाँले चासो राख्नु भएको छैन।
प्रशासनले अब ढिलाइ नगरी स्पष्ट र न्यायोचित निर्णय लिन पीडित प्राध्यापक तथा कर्मचारीहरूले आग्रह गरेका छन्। उनीहरूले पेन्सनको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने समेत चेतावनी दिएका छन्।
जबसम्म यो माग पुरा हुँदैन तबसम्म हामी हाम्रो यो धरना बस्ने कार्यक्रम जारी रहन्छ।
श्रमको सम्मान, संस्थागत न्याय र राज्यको उत्तरदायित्वबाट त्रिवी भाग्न नमिल्ने उनीहरूको भनाइ छ। पूर्ववर्तीहरूलाई जस्तै हाल सेवामा रहेकाहरूलाई सेवानिवृत्तपछि सेवा उपलब्ध गराउनु पर्ने माग उनीहरूले राखेका छन्। समानताको सिद्धान्त विपरीत अन्यायपूर्ण व्यवहार गर्न नहुनेमा उनीहरूले जोड दिएका छन्। करिब 2 महिनादेखि देशकै सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारीहरू धर्नामा बस्दा निश्चय नै सरकारले चासो राख्नुपर्ने हो। त्यसमाथि तालुक मन्त्रालय मानिने शिक्षा मन्त्रालयले नै प्राध्यापकहरूको मागलाई व्यवस्था गर्नु निश्चय नै सुहाउँदो विषय होइन। शान्तिपूर्ण विरोध गर्ने विश्वविद्यालयका बौद्धिक वर्गहरूलाई सरकारले सडक आन्दोलनमै उत्रन बाध्य पारेको होइन भन्ने आम गुनासोलाई यथाशीघ्र सम्बोधन गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजेश धामी, काठमाडौँ।